धरानको हर्क साम्पाङ कुच्चेको गाडी लिएर आएर सिंहदरबारभित्र त्यत्रो श्रमदानको अभियान चलाएका होइनन् हर्कजीले। बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने भनेर मासु भात खाँदिने टोली परिचालन गरे होइन। कुन स्रोतबाट आयो त्यो पैसा? अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ? किन रित्तो गाडी बोकेर यहाँ आएको? तिम्रो संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर। अख्तियारमा मुद्दा पर्यो। समावेशी पार्क लगायतका दर्जनौँ यदाहरूमा अख्तियारले उनलाई बयानमा बोलायो अनि उनले अख्तियारलाई गाली गरेर फेसबुकको स्ट्याटस लेख्छन्। यस्ता उलफट्याङ कुरा गरेर मुलुक बन्छ? यस्ता उलफट्याङ र अराजक कुरा गरेर मुलुक बन्छ? बन्दैन भन्ने लाग्छ भने यसलाई सशक्त ढङ्गले राष्ट्रिय संघ नेपालले प्रतिरोध गर्न आवश्यक छ। सोसियल मिडियाबाट उनीहरू आएका छन् भने त्यसलाई त्यही ढङ्गले प्रतिरोध गर्न आवश्यक छ।
मैले सुने जुन महेश बस्नेतले गर्नुभएको कुरा, तर जुन कहाँबाट आयो हर्क साम्पाङलाई चाहिँ त्यो पैसा भन्ने कुरा जुन उहाँले गर्नुभएको छ हैन, र यस विषयमा कहाँबाट आयो भन्ने कुराहरू धेरैलाई थाहा छ, तर पनि उहाँले चाहिँ भ्रम छर्नको लागि चाहिँ उनीहरूले जस्तै राज्यको ढुकुटी रित्ताएर खाए जस्तै हर्क साम्पाङलाई पनि सम्झेर त्यो कुरा चाहिँ गरेको मैले चाहिँ बुझ्छु। तर दुनियाँलाई थाहा छ कि पाइप किन्नको लागि र त्यहाँ चाहिँ श्रमदान गर्दाखेरि भोक लाग्छ हैन, खानु पर्यो, त्यसको लागि सबै खानैको लागि है भनेर छुट्टै पैसा चाहिँ विदेशबाट, देश विदेशबाट चाहिँ सहयोगी दाताहरूले पैसा पठाएको छ हैन। अब त्यो पैसा चाहिँ त्यहाँ खर्च गरिएको छ। तर यो काङ्ग्रेस एमाले को जति पनि नेता कार्यकर्ताहरू छ र यिनीहरू भनेको भ्रम सिर्जना गर्ने र मान्छेलाई भ्रममा पारेर आफ्नो कब्जामा मान्छेलाई पार्ने चाहिँ उनीहरूको नीति छ। र यही तरिकाले उनीहरूले कुरा यो चाहिँ महेश बस्नेतले पनि कुरा गरेको छ हैन। र हामीले के बुझ्नुपर्छ भने हर्क साम्पाङलाई सबै देश विदेशका चाहिँ अब चन्दादाताहरूले सहयोग गरिराख्नु भएको छ हैन। जस्तै अब अहिले हर्क साम्पाङलाई मात्रै यो चाहिँ सहयोग गरेको कुरा होइन है। जस्तै धुर्मु सुन्तली फाउन्डेसनलाई पनि अब चाहिँ अब धेरै सहयोग गरेर चाहिँ अब त्यो भूकम्प पीडितहरूलाई चाहिँ घर बनाइदिएको कुराहरू छ हैन। र हरेक चाहिँ यस्तो चाहिँ प्रत्येक सामाजिक अभियन्ताहरूलाई चाहिँ देश विदेशबाट चाहिँ अब उहाँहरूले दुःख गरेको पैसा मेरो देशमा केही राम्रो काम होस् भनेर चाहिँ सहयोग गरेको चाहिँ कुराहरू छ। त्यही हो हर्क साम्पाङलाई पनि त्यसरी नै सहयोग गरिएको कुरा हो।
होइन, यो दुनियाँलाई जाग जाहेर छ, दुनियाँलाई थाहा छ कहाँबाट आएको पैसा कसले गर्यो भन्ने।
हजुर हजुर
यति हुँदाहुँदै पनि एमाले काङ्ग्रेस माओवादीलाई किन यो टाउको दुखाइको विषय, किन यिनीहरूमाथि डाह, किन ईर्ष्या?
हजुर।
अब तपाईँको त्यो विदेशबाट आउने पैसा एमाले काङ्ग्रेस माओवादीको खातामा आइदिएको भने, एमाले काङ्ग्रेस माओवादीको पार्टीलाई सहयोग दिएको थियो भने त्यही राम्रो हुन्थ्यो। तर स्वतन्त्र एकजना हर्क साम्पाङ, न उसको दल छ न के छ, ऊ स्वतन्त्र अभियन्ता हुन्। अझ उनले त राजनीतिक पनि भन्न रुचाउँदैन, म नेता होइन, म अभियन्ता हो, सुधार गर्न आएको, परिवर्तन ल्याउन आएको हो, परिवर्तनको लागि लडिरहन्छु भन्छन्। अब त्यस्तो मान्छेलाई आउँदा चाहिँ किन यिनीहरूको आँखा बल्छ सर?
अब टाउको दुखाइ त तपाईँको हेर्नुहोस् न, राज्यको सम्पत्ति चाहिँ विनाश गरेर त्यसरी चाहिँ खाएको गरेको भए पो टाउको दुखाइ हुन्छ त हैन। तर जति पनि अब मान्छे देश विदेशमा रहनुभएको नेपालीहरूले चाहिँ सहयोग गरेर चाहिँ त्यत्रो चाहिँ करोडौँ करोडौँको चाहिँ सम्पत्ति चाहिँ त्यहाँनिर चाहिँ हर्क साम्पाङले चाहिँ धरानमा गरिदिनु भएको छ, जुटाइदिनु भएको छ हैन, धरानको विकासको लागि।
र यो गर्दाखेरि पनि टाउको दुखाइ यिनीहरूलाई हुन्छ होइन। भनेपछि यिनीहरू भनेको कस्तो चरित्रको मान्छे हो भन्ने कुरा जनताले बुझ्नुपर्छ होइन। यिनीहरू कहिले पनि आफू पनि केही राम्रो काम नगर्ने होइन, र अरू राम्रो काम गर्नलाई आउने नयाँहरूलाई पनि चाहिँ खुट्टा काट्ने र चाहिँ उनीहरूलाई चाहिँ होचो बनाउने र आफू चाहिँ अग्लो हुने, यो प्रविधिले देश बन्दैन होइन। र जुन माओवादी तपाईँले भन्नुभयो, माओवादीको चाहिँ जति पनि चाहिँ अब मूल नेतृत्वहरू त्यस्तो छैन होइन। तर जहाँ धरानमा देखिएको छ, जुन चाहिँ वडा नम्बर 17 को विशेष गरी अध्यक्ष छ होइन,
उपमेयरजी हुनुहुन्छ, केही पत्रकारहरू हुनुहुन्छ माओवादी निकटका।
हजुर यस्तो उपमेयरले पहिले सहयोग नगरेको होइन, तपाईँ हामीले देखेकै छौँ, त्यो धराने जनताहरूले पनि बुझेकै छ होइन।
हो हो हो
धेरै लामो समयसम्म चाहिँ उपमेयरले साथ दिएकै हो होइन। वडा नम्बर 17 को चाहिँ मान्छेहरूसँग झगडा पर्दाखेरि पनि विभिन्न हुँदाखेरि पनि उपमेयरले चाहिँ त्यस्तो हर्क साम्पाङको विषयमा नराम्रो केही गरेको थिएन।
हो हो हो।
तर उपमेयरसँग कहाँनिर चाहिँ नराम्रो भयो भने त्यही वडा नम्बर 17 को मान्छेले चाहिँ विशेष गरी त्यहाँ चाहिँ नराम्रो बनाएको कुरा छ होइन।
होइन, त्योभन्दा पनि अझै वडा नम्बर 17 कुरो पनि होला, तर त्यहाँनिर हर्क साम्पाङको माग सुनवाई नभइसकेपछि हर्क साम्पाङको आवाज अथवा स्थानीय तहको आवाज चाहिँ केन्द्र सरकारले नसुने पछाडि, सङ्घीय सरकारले नसुने पछाडि उनले के नि भने म अबदेखि मेरो कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्दिनँ, जबसम्म मेरो माग सुनवाई हुँदैन तबसम्म मेरो कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो रहँदैन, त्यसको ठाउँमा एलएमआरको फोटो राखिएको पनि छ, आजसम्म छ। र त्यहाँनिर उपमेयरको बुझाइ के रह्यो भन्दाखेरि मेरो पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि होइन प्रधानमन्त्रीको फोटो हटाउनु भनेको माओवादीको विरोध गरेको भने सम्झिनुभयो, तर माओवादी केन्द्रको नेतृत्वमा सरकार हुनुभन्दा एमालेको नेतृत्वमा सरकार भइदिएको हो भने पनि, काङ्ग्रेसकै नेतृत्वमा सरकार भइदिएको हो भने पनि हर्क साम्पाङको त्यो एउटा विद्रोह हो, एउटा साङ्केतिक विरोध हो, सिम्बोलिक विरोध हो, त्यो हुन्थ्यो। हर्क साम्पाङले माओवादीको नेतृत्वमा सरकार छ भनेर विरोध गरेको होइन नि। त्यहाँ के अरे पुष्पकमल दाहाल प्रचण्डको ठाउँमा केपी ओली नै प्रधानमन्त्री भएको भयो भने फोटो हट्थ्यो, त्यो त साङ्केतिक विरोध न हो
त्यो यस्तो छ, त्यो होइन, त्यही कारणले विशेष गरी त्यो
होइन। त्यहाँदेखि उपमेयरले भन्नुभयो, त्यही फोटो हटाइसकेपछि उपमेयरले भन्नुभयो अब मेयरज्यू तपाईँलाई अप्ठ्यारो पर्छ, अब हेर्दै जानुहोस्, आजसम्म साथ दिएको थिएँ तर अब तपाईँलाई अप्ठ्यारो पर्छ भन्नुभएको थियो क्या।
होइन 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 होइन, तपाईँले गलत कुरा गर्नुभयो यसमा है। म किनभने कसैको पनि सपोर्टमा म बोल्दिनँ, जे हो त्यो भन्ने मान्छे हो होइन।
हो के चाहिँ हो ठ्याक्कै भन्नुहोस् ल सर।
म माओवादी सपोर्टर जरुर हो होइन, किनभने माओवादीले नै अहिलेको चाहिँ जति पनि परिवर्तन र चाहिँ यो देशमा जति पनि राम्रो काम गर्ने भनेको माओवादीले नै गरेको हुनाले मैले जसले राम्रो काम गर्छ पक्नुहोस् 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 है, होइन होइन पक्नुहोस् पक्नुहोस् होइन होइन पक्नुहोस् न।
खै त तपाईँ माओवादी भन्दै हुनुहुन्छ, पहिचानको मुद्दामा चुक्नुभयो, प्रदेश नामाकरणको मुद्दामा चुक्नुभयो,
त्यो जुन कुराहरूलाई चाहिँ सबै कुरा चाहिँ यहाँनिर जानकारी नगराइकन ऋषि धमलाल जस्तो गरेर चाहिँ हुँदैन होइन। कुरा ठ्याक्कै के हो भनेदेखि त्यो जुन चाहिँ के अरे तपाईँले भन्नुभयो फोटो हटाएकोले होइन, तपाईँको त्यो फोटो हटाएको अगाडि हो होइन, तर कहाँनिर हो भनेदेखि म यो कुरा भन्छु भन्ने चाहिँ मलाई लागेरै म आएको हो है।
होइन के ठ्याक्कै भन्नुहोस् न त सर ल। हजुर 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 हजुर
यो कहाँनिर हो भनेदेखि जुन बेलामा चाहिँ आइन्द्र विक्रम मेगाको चाहिँ नराम्रो कुरा चाहिँ नभएको कुरा चाहिँ हर्क साम्पाङको चाहिँ पेजबाट चाहिँ सेयर गरियो होइन।
बेगा
मेन कुरा आइन्द्र विक्रम रिसाएको कारण त्यहाँबाट हो होइन। र म के भन्छु भने जब हर्क साम्पाङको दुईटा फेसबुक पेज छ है, एउटा सुन्नुहोस् हो म त्यही भन्दैछु।
होइन उसको आधिकारिक एउटै छ, तर अरू हर्क साम्पाङको नामबाट धेरैवटा चल्छ।
जुन हर्क साम्पाङ रिभोल्युसन भन्नेमा जति पनि पोस्टहरू गरिन्छ त्यो एकदम सान्दर्भिक छ होइन, त्यो राम्रो छ। तर जुन हर्क साम्पाङ भनेर चाहिँ गरिएको छ त्यो पेजले चाहिँ हर्क साम्पाङलाई धेरै बदनामी गरेको छ।
अराजकता
किनभने त्यहाँ धेरै कमजोरी कुराहरू पोस्ट गरिएको छ होइन। र हर्क साम्पाङलाई यसले चाहिँ के अरे सपोर्ट भन्दाखेरि पनि झन् साह्रो उसको चाहिँ बदनामी गर्ने कामहरू भएको छ। यो चाहिँ हर्क साम्पाङले तुरुन्तै यसलाई चाहिँ के अरे कन्ट्रोल गर्नुपर्छ कि त यसलाई चाहिँ अब के गरेर हुन्छ खारेज गर्नुपर्छ यसलाई होइन, नत्र भनेदेखि कन्ट्रोल गरेर यस्तो नहाल भनेर भन्न सक्नुपर्छ, नत्र भने यसले राम्रो गर्दैन हर्क साम्पाङलाई होइन।
हजुर,
र म कहिले पनि हर्क साम्पाङको विरोधी होइन होइन,
हो, यहाँ चाहिँ समर्थन गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ
जसले राम्रो काम गर्छ त्यसको सपोर्ट म गर्छु होइन। तर जुन
होइन? सपोर्ट त गर्नु पर्यो नि त। तपाईँको अब अहिलेको जमानामा पार्टी हेरेर होइन हुँदैन, तपाईँको व्यक्ति हेर्नु पर्यो।
धरानमा जुन धरानमा विवाद भएको छ हर्क साम्पाङसँग होइन, त्यो माओवादीको त्यो हर्क साम्पाङको लागि पनि राम्रो कुरा होइन र चाहिँ माओवादीको लागि पनि राम्रो कुरा होइन।
होइन, माओवादी मात्रै होइन, एमाले काङ्ग्रेसको लागि राम्रो होइन।
होइन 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 होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन सुन्नु न, के हो भनेदेखि जुन भोटर्सले के अरे माओवादीको आइन्द्र विक्रमलाई जिताए नि, त्यही भोटर्सले चाहिँ हर्क साम्पाङलाई पनि जिताएको चाहिँ हो के, हामीले यसरी बुझौँ न होइन, यो कुरा त सत्य हो नि त होइन।
त्यहाँ त 10 दल लाग्यो होइन। तपाईँको योभन्दा अगाडि एमालेसँग ठुलो टक्कर परेको थियो, एमाले लडाउनै खोजेको थियो हर्क साम्पाङलाई होइन। हजुर हजुर, हो,
तर भोलि गएर तपाईँको हर्क साम्पाङले पार्टी खोल्दाखेरि होइन, पार्टी चलाएर लाँदाखेरि हर्क साम्पाङले जित्छ, किनभनेदेखि ऊ राम्रो मान्छे हो र चाहिँ उसलाई चाहिँ काङ्ग्रेसको पनि कति राम्रो मान्छेहरू हुन्छ, उसले भोट दिन्छ, सर एमालेकोले पनि गर्छ, माओवादीले पनि, हर्क साम्पाङले जित्छ।
हर्कलाई सपोर्ट गर्छ।
तर उसको अरू नेता कार्यकर्ताहरूले हर्क साम्पाङको चाहिँ मान्छे हो भनेर भोट दिँदैन। हेर्नुहोस् है, यो मैले एकदम यो कुरा चाहिँ बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ होइन।
हो हो, होइन, त्यो त तपाईँको अहिले मान्छेले फिल्टर गर्छन्, पहिले जस्तो छैन होइन।
र होइन गर्दैन, सबै कुरा गर्दैन।
होइन, अहिले त तपाईँको हर्क साम्पाङको मुख हेरेर त्यो होइन, हर्क साम्पाङलाई हेरेर फर्कबहादुरले भोट दिने जमाना छैन अहिले होइन।
अहिले हर्क साम्पाङ त एउटा केन्द्रीय एउटा चाहिँ
त्यो त आफैले राम्रो काम गर्नु पर्यो, जनताको अगाडि परिणाम देखाउनु पर्यो, अनि विश्वास गर्छन्।
त्यस
हर्क साम्पाङलाई हेरेर अरूलाई भोट दिने त्यो जमाना सकियो अहिले।
हर्क साम्पाङ जस्तै मान्छे जन्मिनु नि है, सबै सधैँभरि जन्मिँदैन के होइन, जन्मिँदैन होइन।
जन्मिँदैन, एक युगले जन्माएको भन्छन् क्या धेरैले।
र त्यो कति मान्छेहरू भाग्यमानी पनि हुन्छन् कि कामै नगरी पनि होइन, अब जस पाएर त्यत्तिकै पनि अब लाइटमा आउनेहरू हुन्छन् होइन, मान्छेको जनताको प्यारो पनि हुन्छन्। तर हर्क साम्पाङ भनेको काम गरेरै है, दुःख गरेरै जनताको प्यारो भएको मान्छे हो होइन।
हो, ठिक छ, ठिक छ। म अलिकति अगाडि आउँछ। जुन महेश बस्नेतले जुन लान्छना लगाए, हामी त्यता थियौँ, अलिक धेरै अगाडि आइसक्यो।
र हजुर,
महेश बस्नेत जो नेकपा एमालेको नेता हुनुहुन्छ होइन, धेरैले प्रश्न उठाउँछन् महेश बस्नेत आफू चाहिँ कतिको क्लिन छविको मान्छे हो त, आफू चाहिँ कतिको दुधले धोएको मान्छे हो त, यसरी हर्क साम्पाङमाथि आरोप लगाउनुहुन्छ भनेर प्रश्न उठाउँछ सामाजिक सञ्जालमा।
अब राम्रो मान्छेले कहिले पनि त्यस्तो झुट कुरा होइन, त्यस्तो चाहिँ अर्काको बदनामी गर्ने, त्यो नभएको कुरा बदनामी गरेर चाहिँ खुट्टा काट्ने काम कहिले पनि राम्रो नेताहरूले गर्दैन होइन। एमालेको के अरे धेरै नराम्रो नेताहरू छन्, त्यसमध्येको महेश बस्नेत पनि एउटा हुन् होइन, झुट कुरा गर्ने।
हजुर
जस्तै अब शङ्कर पोखरेल होइन, उसले चाहिँ अब लोड सेडिङ चाहिँ अब के अरे केपी ओलीले हटाएको भनेर चाहिँ अब पटक पटक चाहिँ भाषण गर्ने होइन, त्यस्तो झुट फटा होइन, अब त्यस्तोहरू छन्।
हजुर,
र यस्तो झुट फटा बोल्नेहरूलाई जनताले चिन्नुपर्छ होइन। र चिनिएन भने र उनीहरूकै चाहिँ भ्रममा परेर चाहिँ हामी गयौँ भनेदेखि देश फेरि पनि यस्तै हो, कहिले पनि यो देशले परिवर्तन गर्न, यो देशमा परिवर्तन हुँदैन। यो हामी सबैले बुझ्नुपर्छ र देशलाई एउटा जसले राम्रो काम गर्छ होइन, त्यसलाई चाहिँ साथ र सपोर्ट गर्नुपर्छ र मात्रै यो देश बन्छ होइन।
होइन, महेश बस्नेतले प्रश्न उठाएको छन् त्यहाँनिर। अनि त्यत्रो सोमनाथबाट ल्याएको पानी कहाँ गयो त हर्कजी, तपाईँको मासु भात खाने पैसा कहाँबाट आयो, अख्तियारमा मुद्दा लाग्यो नि त भनेर प्रश्न उठाएका छन्। कतै अख्तियारमा मुद्दा हाल्यो भने एमाले काङ्ग्रेस माओवादीकै कार्यकर्ता कतै होइन, यो त शङ्का उठ्यो नि त।
अब अस्ति अब खानेपानी मन्त्रीले नै भनेर भन्यो नि, पानी ल्याएको खोइ त भनेर भन्यो नि होइन। पानी त ल्याएको तर हिउँदोमा सुक्छ होइन। र चाहिँ के अरे केही फेरि अर्को पनि ल्याउने कामहरू गरिरहेको छ, सक्ने काम त गरिरहेको छ नि हर्क साम्पाङले, होइन?
होइन। अब तपाईँले भन्नुभयो नि, प्रश्न उठाए भन्नुभयो, खानेपानी मन्त्री जो हुनुहुन्छ प्रदीप यादवजी, अशोक राई नेतृत्वको पार्टीमा हुनुहुन्छ।
तर हजुर
अशोक राई कहाँको माननीय भन्दा धरानकै, सुनसरीकै, धरानकै क्षेत्रको माननीय हुन्छ।
हजुर
त्यो हर्क साम्पाङले गर्ने होइन, प्रदीप यादवजीको अध्यक्षज्यूले गर्नुपर्ने काम हो होइन। प्रदीपजीको अध्यक्षजीले गर्नुपर्ने काम चाहिँ हर्क साम्पाङले गर्न खोज्दा प्रदीपजीले अल्पज्ञान, यसलाई भन्छ अल्पज्ञान। जसरी हर्क साम्पाङले आजभन्दा 50 वर्ष पछाडिको कुरा सोचेर गर्दै हुनुहुन्छ। ल तत्काल लागि 10, 5, 10, एक खबिराज सर, 5-10 वर्षसम्म अहिलेको पानीले थाम्ला, दुःख सुख हिउँदोमा सुके पनि सिलासाङ्लो होला बोर्डिङबाट, त्यो अहिलेको सर्दो खर्दो निसाने कोकाको पानीले अलिअलि थाम्ला, तर अब 50 वर्ष पछाडि त्यो जनघनत्व बढ्छ होइन।
त्यो कुरा म हजुर
भएका त्यो जलस्रोतहरू होइन, त्यो जलधारहरू सुक्छ, अनि त्यो पानीको मूलहरू सुकेपछि फेरि हाहाकार हुन्छ। तर कोसीको पानी लग्यो भने 50 वर्ष पछाडि पनि तपाईँको प्रशस्ति हुन्छ।
दीर्घकालीन समस्या समाधानको लागि भनौँ न। हजुर
त्यो त लामो सोचाइ गर्नेले मात्रै हो नि त, होइन र?
हजुर, यो हर्क साम्पाङले चाहिँ अब यो सरकारसँग बजेट माग्नुको कारण भनेको त त्यो त अब श्रमदानले मात्रै र चाहिँ अनि कुनै चन्दादाताहरूले मात्रै सहयोग गरेको पैसाले सम्भव नभएको कारणले गर्दा पो राज्यलाई चाहिँ अब बुहारेको त होइन।
गुहारेको
र यो त दीर्घकालीन चाहिँ अब समस्या समाधानको लागि हो नि त, होइन?
हो होइन, गुहार्नु पनि नपर्ने रहेछ नि त सर नि। जस्तै नि अब हर्क साम्पाङले भन्नुहुन्छ के 124 वर्षदेखि धरानले सरकारलाई तिरेको कर फिर्ता देऊ कि त विकास देऊ भनेपछि तपाईँको त्यही जनताले तिरेको करले त फेरि विकास दिने हो भनेपछि नमागिकनै सरकार आफै बुझेर कर तिरेको छ सारा जनताले, अब हामी त्यसलाई विकास दिनुपर्छ भन्नुपर्ने होइन र?
होइन होइन के सर, यस्तो के सर, त्यो जति पनि सरकारले दिने भनेको त त्यो नेताको आफ्नो पैसा दिने त होइन, सरकारकै त्यही जनताले तिरेको कर नै जम्मा भएको ढुकुटीबाट निकालेर दिने न त हो, होइन?
हो एकदम हो नि त। न त खानेपानी मन्त्री प्रदीप यादवजीको तलब भत्ता कटा दिनु पर्ने, न त पैतृक सम्पत्ति दिएर दिने हो, न त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै खल्तीबाट दिने पैसा हो, न त अरू कुनै मन्त्री एबिसी कुनै मन्त्री, न त पहिला पहिला चाहिँ न त प्रचण्डको खल्तीबाट, न त शेरबहादुरको खल्तीबाट, कसैको खल्तीबाट दिने त होइन नि।
अनि त्यसलाई के को रिस भने
त्यो त तपाईँको जनताले तिरेको कर्जामा भएकोबाट कटाएर सबैलाई भागबन्डा लाउनु पर्ने हो नि त, होइन सर?
अब के भने त्यो जुन अशोक राईको पार्टीकै मन्त्री हुनुभएको छ होइन, उहाँको कतिको चाहिँ अब उहाँ कस्तो मान्छे रहेछ भन्ने कुरो त उहाँको बोलीहरूबाट हामीले बुझिसक्यौँ होइन। र अशोक राईले त्यहाँबाट चुनाव जित्नु पनि एउटा हर्क साम्पाङकै प्रभाव र चाहिँ त्यो बेलाको माहौलले गर्दा नै अशोक राईले चुनाव जितेको हो, नत्र भने गाह्रो थियो, जित्दैन थियो होइन।
हो हो, गाह्रो थियो। हो
अब फेरि जितेर देखाओस् न, त्यस पछाडि चाहिँ अब भनिन्छ नि त होइन, अशोक राईले चाहिँ साँच्चै चाहिँ राम्रो काम गरेर जितेको रहेछ भन्ने कुरो त त्यहाँबाट बुझिन्छ नि त होइन।
हो हो, होइन। अहिलेको मान्छेले, तपाईँ अहिलेको भोटरहरूले भाषण होइन, परिणाम हेर्छन्, काम हेर्छन्, त्यो पनि तुरुन्तै हेर्छन्, भरे भोलि छैन त्यो अहिले।
र एउटा चाहिँ के भनेदेखि हर्क साम्पाङले हिजो अस्ति जुन यहाँ काठमाडौँमा आएर इन्टरभ्यूहरू दिनुभयो होइन, र त्यो मैले सुने, त्यसमा चाहिँ उहाँले पहिलेदेखि पनि भन्दै आउनुभएको छ होइन, मलाई सुरक्षा चाहिँदैन। र यहाँ चाहिँ अब इन्टरभ्यूमा भन्नुभएको छ कि म मन्त्री भए पनि मोटरसाइकलमै हिँड्छु भनेर भन्नुभएको मैले सुनेँ। तर मलाई बारम्बार पहिलेदेखिकै मलाई के लाग्छ भने हर्क साम्पाङलाई सुरक्षा थ्रेट छ होइन, र उहाँ अलिकति सुरक्षित तवरले हिँड्न चाहिँ आवश्यक छ है।
हजुर हजुर हजुर
यो एकदमै हर्क साम्पाङले यसरी चाहिँ हल्का तरिकाले आफ्नो जिन्दगीलाई लिनु हुँदैन, किनभने यस्तो मान्छे फेरि फेरि जन्मिन गाह्रो हुन्छ होइन।
हजुर हजुर हजुर
र उहाँले म यस जनताको लागि अथवा यस्तो राम्रो काम गर्ने मान्छेलाई के गर्छ र भन्ने चाहिँ जुन उहाँले सोच राखेर यो चल्नु भएको छ भने होइन, यो गलत हो।
हजुर हजुर
किनभने उहाँलाई त चाहिँ अब क्रिस्चियनको ट्याग भिराइसकेको छ होइन, अब जुन चाहिँ अब चर्चको विषयलाई लिएर है।
हो हो हजुर
र हाम्रो मान्छेहरूलाई जहिले पनि के गर्छन् भने कसरी हुन्छ अलिकति चिनियो भनेदेखि अलिकति माथि आयो भने यसलाई कसरी चाहिँ तल झार्ने भनेर चाहिँ त्यस्तो तत्त्वहरू लाग्ने गरेको पाइन्छ होइन।
हजुर।
र हर्क साम्पाङलाई मात्रै होइन, क्रिस्चियनको चाहिँ अब ट्याग भिराएर चाहिँ तल पार्न खोजेको होइन। पहिले लोकप्रिय थियो हर्क साम्पाङ, तर जब चर्चको काण्डले गर्दाखेरि चाहिँ अहिले हर्क साम्पाङको विरुद्धमा चाहिँ एक थरी होइन, एक थरी तत्त्वहरूले हजुर हजुर त्यो
होइन, त्यो त ग्रान्ड डिजाइन गरेर ल्याइएको रहेछ नि त्यस्तो त्यो फन्डाहरू त, त्यो त फन्डा रहेछ, डिजाइन रहेछ।
हो त्यो गर्छन् है। र यो त तपाईँको हर्क साम्पाङलाई मात्रै होइन कि तपाईँको सुभाष नेम्बाङ जस्तो व्यक्तिले जहिले पनि उसको जिन्दगीभरि चाहिँ केपी ओलीको चाहिँ धोती धुने काम बाहेक अरू केही गरेन है। त्यस्तो व्यक्तिलाई शुद्ध चाहिँ क्रिस्चियनको चाहिँ भनेर चाहिँ बार बार चाहिँ भनेको हुनाले गर्दाखेरि उसले स्पष्टीकरण दिँदै हिँडेको पाइन्छ होइन। म चाहिँ हिन्दू हो, मेरो बुढीले चाहिँ के अरे कतै खोला नाला तरेर जानुपर्ने छ भने मेरो गोजीमा चाहिँ पैसा चाहिँ लगाइदिन्थ्यो र चाहिँ चढाउनु है भनेर भन्थ्यो र मैले चाहिँ खोलामा चाहिँ चढाएर मात्रै खोला तर्ने, पुल तर्ने र चाहिँ अब मन्दिरहरूमा पैसा चढाउने गरेँ भनेर चाहिँ स्पष्टीकरण दिँदै हिँड्नु पर्थ्यो भने हर्क साम्पाङलाई त नभन्ने कुरो भएन होइन। र जुन उहाँले चाहिँ अब म यति राम्रो काम गर्नलाई के गर्छ र भनेर उहाँले चाहिँ सोच्नुभयो भनेदेखि त्यो गलत हो। किनभने के अरे तपाईँको अब्राहम लिङ्कनलाई अब नचिन्ने होइन, संसारमा विश्वमा उसलाई नचिन्ने मान्छे कमै छन् होइन। उहाँको कर्मले नै उहाँलाई चिनेको हो, तर पनि उहाँलाई कसले मार्यो भन्दाखेरि हिन्दूवादीहरूले मारे होइन। र महात्मा गान्धीलाई पनि के अरे अब महात्मा गान्धीलाई पनि नचिन्ने कोही छैन होइन। उहाँले चाहिँ अब भारत स्वतन्त्रको लागि त्यत्रो आन्दोलन गरेर मात्रै होइन, उहाँ चाहिँ एकदमै ग्रास लेभलदेखि आएको एकदमै दुःख गर्ने मान्छे हुनाले गर्दाखेरि उहाँ चाहिँ हर्क साम्पाङ जस्तै दुःख गर्ने जनप्रेमी भएकोले गर्दाखेरि मलाई के गर्छ र भनेर उहाँ पनि त्यस्तो सुरक्षाको चाहिँ नअपनाइ हिँड्दाखेरि के चाहिँ उसलाई पनि हिन्दूवादी नै नाथुराम गोडसेले चाहिँ गोली हानेर मारेको इतिहास छ होइन। र सुन्नुहोस् न,
होइन, उहाँको भनाइ तपाईँको मर्नै परे पनि संसारमा एउटा कुरा सत्य छ, त्यो मृत्यु हो, त्यो शाश्वत सत्य हो। मर्नै परे पनि देश जनताका लागि मर्छु, मलाई डर छैन भन्ने उहाँको आशय होला।
हो, तर पनि म के भन्छु भने उहाँलाई अघि पनि भने हर्क साम्पाङ जस्तो मान्छे जन्मिनु फेरि गाह्रो हुन्छ होइन। त्यो ठाउँ त्यतिको भावना भएको मान्छे आउला जन्मेला, तर पनि यतिको चाहिँ लोकप्रिय भई हुनलाई गाह्रो हुन्छ के सर, सबै मान्छे लोकप्रिय हुँदैनन् नि होइन।
हजुर हजुर हजुर।
र चाहिँ उहाँ जतिको चाहिँ एउटा चाहिँ स्थापित नेता बनिसक्नु भएको छ, यतिको बन्नलाई गाह्रो हुन्छ। र चाहिँ उहाँ यो देशको लागि र चाहिँ सबै नेपालीहरूको लागि चाहिँ उहाँ बाँच्नुपर्छ र उहाँ चाहिँ सुरक्षा अपनाउनुपर्छ भनेर चाहिँ म तपाईँको यो मिडियाबाट चाहिँ उहाँलाई भन्न चाहन्छु होइन।
होइन, अघि प्रश्न उठ्दैथ्यो सर, अख्तियारमा मुद्दा लाग्यो भने जुन बस्नेतजीले भन्दै हुनुहुन्थ्यो होइन, शङ्का छ, धेरैले शङ्का गर्छन्, कतै एमाले काङ्ग्रेस माओवादीकै कार्यकर्ताले त त्यो झुन्डले त मुद्दा हालेको होइन अख्तियारमा हर्क साम्पाङको लोकप्रियता घटाउनको निम्ति।
अब मुद्दा त कति हर्क साम्पाङलाई कति परिसक्यो भन्नु न होइन।
हजुर
तर एउटा सुन्नु न,
होइन, तपाईँको सरकारी बजेट ल्याएर काम गरेको हो भने मुद्दा हाल्नु सुहाउँथ्यो होइन। अब त्यो दाताले भेटी चढाएको कुरो, मन्दिरमा कसले कति भेटी चढाउँछ त्यसको लेखाजोखा कोही हुन्छ? पशुपतिनाथको मन्दिरमा कसैले चाहिँ 5-10 तोलै सुन चढाइदिएला, कसैले 5-10 रुपियाँ पनि चढाउला होइन। त्यो त स्व इच्छाले व्यक्तिको चाहना बमोजिम, इच्छा बमोजिम त्यो त भेटी चढाएको हो। ल श्रम विकास गर्दैछौ हर्क साम्पाङजी, अझै गर्नुहोस्, तिमीलाई प्रोत्साहन छ, हौसला छ, तिमीलाई यो सहयोग स्वरूप है ल भनेर त्यो चन्दा दान दिएको, सहयोग गरेको कुरो। त्यसमा फेरि हर्क साम्पाङले 1 रुपियाँ हिँडामिना गर्दैन होइन।
मलाई के लाग्छ भने
हर्क साम्पाङको आसेपासेले कोही गर्ला, तर हर्क साम्पाङले एक रुपियाँ तलमाथि गर्दैन, हुँदा हुँदै किन मुद्दा हाल्ने?
हजुर, मलाई के विश्वास छ भने हर्क साम्पाङले कहिले पनि जिन्दगीमा एक पैसा पनि तलमाथि गर्ने, भ्रष्टाचार गर्ने गर्दै गर्दैन। त्यो मान्छे चाहिँ लोभी होइन, पापी, त्यस्तो स्वार्थी कहिल्यै छैन।
स्वार्थी।
किनभने उहाँ पहिले गाउँमा हुँदाखेरि पनि सानैदेखि उहाँको परिवार राम्रै परिवार हो, अरू हेरेर होइन। अब लाहुरेको चाहिँ अब सन्तान होइन, उहाँको परिवार चाहिँ अलिकति के अरे सम्पन्नै भन्नुपर्छ अरूको हेरेर।
हो हो
तर पनि उहाँ चाहिँ नुन बोकेर होइन, नुन तेल बोकेर खाने मान्छे हो कि होइन, मेहनती।
हो हो, मेहनती,
त्यही भएर अहिले श्रम यसरी चाहिँ गरिराख्नु भएको छ होइन। सानैदेखिको चाहिँ उहाँको चाहिँ त्यो ह्याबिट भएकोले गरेको कारणले नै हो।
परिश्रम।
र यसरी कुनै पनि नेताले गर्न सक्दैन। त्यो कोही कोही अहिलेको कम्युनिस्ट भन्ने नेताहरू होइन, अझ जुन चाहिँ अब प्रचण्डले एकचोटि हर्क साम्पाङलाई भेट्नु हुँदाखेरि प्रचण्डले भन्नुभएको थियो कि यो काम चाहिँ खासमा कम्युनिस्टहरूले गर्नुपर्ने, हाम्रो नेताहरूले गर्नुपर्ने हो, हामीले गर्नुपर्ने हो, तर तपाईँले गर्नुभएको छ, धन्यवाद भन्नुभएको थियो कि।
होइन, त्यो भन्नुभयो प्रचण्ड त आफै गएर हर्क साम्पाङले भेट्नुभयो, एउटा बिरुवा रोप्नुभयो, सिम्बोलिक रूपमा त्यो एकदम सराहनीय छ, राम्रो छ। तर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त भेटै गर्नु भएन, तर्किनु भयो।
केपी ओलीले त पहिले नै पनि अब विभिन्न चाहिँ अब हर्क साम्पाङको विरुद्धमा अब बोलेको कुराहरू, भाषण गरेकोहरू छँदैछ। केपी ओलीले त राम्रो काम गर्ने कोही कसैलाई पनि अब देखिसक्दैन। तपाईँले हेरिराख्नु भएको छ अहिले कुलमान घिसिङ जस्तो चाहिँ अब यत्रो 18 घन्टाको लोड सेडिङ हटाउने र चाहिँ अब के अरे 37 करोड चाहिँ घाटामा गएको प्राधिकरणलाई 47 अर्ब नाफामा लाने कुलमान घिसिङलाई अब खेदेको खेदेकै छ त, हेर्नुहोस् पटक पटक होइन न।
होइन, जनताले भन्न थाले, सामाजिक सञ्जालतिर कमेन्ट हेर्नुहोस्, अनि कमेन्टमा के लेखेको हुन्छ भन्दाखेरि एमाले अथवा एमालेको नेतृत्वमा सरकार बन्दाखेरि राष्ट्रहितमा केही काम गरेन, आजसम्म कुनै काम गर्न सकेन भनेर जनताहरूले होइन, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले कमेन्ट गर्न थाले। यो हो, तपाईँलाई त्यो लाग्छ एमाले राष्ट्रहितमा कहिले काम गरेन?
अझ यसो हो, यसो हो, अझ यसो हो, के हो भनेदेखि एमाले भन्ने गरेको चाहिँ के छ भने नि, धरहरा बनायो होइन, रानी पोखरी बनायो भन्छ नि होइन।
होइन, त्यो एमालेको पैसाले बनाएको हो त,
सुन्नु न, त्यही त म भन्दैछु, एमाले भन्ने कुरा त त्यो
त्यो त राष्ट्रको जनताले तिरेको करबाट बनाएको हो।
भ्युटार बनायो होइन, भ्युटार बनायो भन्छ नि होइन। यो त के भनेदेखि
अनि धरहरा एमालेको चाहिँ केपी ओलीको तलब र भत्ताले बनाएको हो त?
सुन्नुहोस् है, होइन म भन्छु होइन, म भन्छु धरहरा र चाहिँ अब के अरे रानी पोखरी बनाएको भनेको त्यो राज्यकै सम्पत्ति अथवा राज्यकै ढुकुटीबाट चाहिँ गरिएको चाहिँ अब हो होइन।
होइन नि, हो।
तर यो भ्युटार चाहिँ नि जुन बनाएको छ नि, त्यो चाहिँ ऋण लिएर होइन, ऋण लिएर त्यत्रो चाहिँ 3-4 खरब सर है, थोरै हो, 3 खरब चाहिँ पैसा चाहिँ ऋण लिएर चाहिँ त्यहाँ भ्युटार बनाइएको छ होइन।
भ्यू टावर बनाइयो,
र त्यसको चाहिँ ब्याज कति तिर्नु परिरहेको छ होइन।
त्यसको उत्पादन खै त? अनि अस्ति हर्क साम्पाङले भन्नु भएन चाहिँ श्रम सरकारले पारबाट ढुङ्गा बोकी बोकी झम्पल गैती चलाई चलाई बनाएको श्रम पार्कबाट चाहिँ 50-55 लाख राजस्व आइसक्यो। अब दमक भ्यू टावरबाट चाहिँ राज्यको अर्बौँ पैसा खर्च गरेर बनाएको भ्यू टावरबाट कति चाहिँ राज्यलाई राजस्व आउँदैछ भनेर प्रश्न उठाउनु भएको थियो त।
राजस्व आउने भने जाँदै चाहिँ छ, तपाईँको ब्याज चाहिँ त्यो तिर्नु परिरहेको छ होइन।
जाँदैछ होइन। अर्को चाहिँ एमालेको सस्तो लोकप्रियता नारा तपाईँले सुन्नुभएको छ, वृद्ध वृद्धलाई भत्ता, वृद्ध भत्ता भन्ने कुरो। अब वृद्ध भत्ता कि एमाले पार्टीको आफ्नो सम्पत्ति, व्यक्तिगत सम्पत्ति बाँडेको हो र राज्यको सम्पत्ति बाँडेको होइन? त्यसमा जनताले तिरेको कर पनि मिसिएको छैन र सारा जनताले दिएको होइन वृद्ध भत्ता?
अब
के भन्नुहुन्छ तपाईँ?
यो कुरा चाहिँ तपाईँ हामीले बुझ्दो रहेछौँ होइन, तर ग्रास लेभलको जनताहरूले चाहिँ यो कुरा नबुझ्ने रहेछ कि यो चाहिँ एमाले दिएको पैसा होइन, होइन, केपी ओलीहरूले दिएको पैसा होइन।